शकुन्तलाको भेट।
बस्नुहोस् है, दाजु आउनु भएन?
होइन होइन, रेकर्ड मात्रै।
हजुर, खानु न, खाना खानु।
हजुर।
यहाँहरू सबैजनालाई एउटा छोटो सूचना। यदि तपाईँहरू किरात याक्थुङ चुम्लुङ, हाम्रो पवित्र संस्था किरात याक्थुङ चुम्लुङको मेम्बरसिप हुनुभएको छैन भने यहाँनिर हामीसँग मेम्बरसिप।
आजको किरात याक्थुङ चुम्लुङ समितिमा महिला समितिका अध्यक्ष नेत्रकला लिम्बू युमाज्यूलाई अतिथि आसन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा प्रमुख अतिथिज्यू किरात याक्थुङ चुम्लुङ युकेका उपाध्यक्ष अमृता पालुङाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु खड्कजङ आङबहाङ दाजुलाई पनि अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्य समितिका दिदीबहिनीहरूले ब्याज लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथि नरकुमारी लिम्बूज्यू आउनु भएन, उहाँ अपोलोजी दिनुभएछ, उहाँलाई पनि हामीले यहीँबाट सम्झिन चाह्यौँ। विशेष अतिथि संस्थापक अध्यक्ष किरात याक्थुङ चुम्लुङ थामेदिङमा महिला समितिका संस्थापक अध्यक्ष लीला सेलिङ माबुज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। किरात याक्थुङ चुम्लुङ पूर्व अध्यक्ष काजीमान याक्सुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन किरात याक्थुङ चुम्लुङ कोषाध्यक्ष नरप्रसाद सबेनहाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विदेश विभाग प्रमुख किरात याक्थुङ चुम्लुङका कमला सेलहाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। केवाइसी शाखाका अध्यक्षज्यूहरू, आक्सफोर्ड शाखाका अध्यक्ष सोनी छोप्राज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी केवाइसी ग्रेस शाखाका अध्यक्ष अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केवाइसी फोस्टोन शाखाका अध्यक्ष ज्ञान लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केवाइसी रिडिङ शाखाका अध्यक्ष कृष्ण गुरुमाफेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कुसा चुम्बोका अध्यक्ष लाहाङ चेम्जोङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लाहाङ चेम्जोङज्यू। क्रमकै क्रममा लिम्बुवान नागरिक समाजका अध्यक्ष छत्र ओन्यामज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य किरात याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य टङ्क याङदेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। महाजनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विजय विक्रम लिङ्देनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ग्रेटर लन्डन शाखाका अध्यक्ष कमला लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रिडिङ शाखाका अध्यक्ष राधा लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार विमला सेनेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि नै अतिथिकै क्रममा पत्रकार नेपालदेखि भर्खरै पाल्नुभएका पत्रकार सुख तुम्रोङज्यूलाई पनि अतिथि आसन, विष्णु लिम्बू आदरणीय दिदी उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू र अध्यक्षज्यू र अन्य अतिथिज्यूहरूबाट बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद र सम्पूर्ण अतिथिज्यूहरू फेरि पनि आफ्नो यथास्थानमै बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू हाम्रो अमिता पालुवाज्यू, साथै विशेष अतिथिज्यूहरू, केवाइसी युके र थामेन्दिङमा चुम्लुङका सल्लाहकारज्यूहरू, केवाइसी युके र थामेन्दिङमा चुम्लुङ शाखाका अध्यक्षज्यूहरू, अनि हाम्रो भूपो अध्यक्षज्यूहरू, कुसा चुम्बो लासोगेन कुसा चुम्बोको अध्यक्षज्यू, गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण महानुभावज्यूहरू र सञ्चारकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णलाई थामेन्दिङमा चुम्लुङको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सेवारो। यो हाम्रो 10-11 वर्ष हुन लागिसक्यो। यसै दौरानमा हामीले यो आजको चौथो अधिवेशन हो। यो ऐतिहासिक अधिवेशनमा तपाईँहरूले आफ्नो अमूल्य समयलाई थाँती राखेर पनि सफल बनाउन आएर सफल बनाइदिनु हुनको लागि आइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। साथै हजुरलाई यसै कार्यक्रममा न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु। सेवारो नोगेन।
धन्यवाद उपाध्यक्षज्यू। र शुभकामना मन्तव्यकै क्रममा छोटो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विदेश विभाग प्रमुख किरात याक्थुङ चुम्लुङ युकेका विदेश विभाग प्रमुख कमला सेन्दाङज्यूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सचिवज्यू, यस किरात याक्थुङ थामेन्दिङमा चुम्लुङ युकेका आज चौथो अधिवेशनको सभामा उपस्थित हाम्रा किरात याक्थुङ चुम्लुङ युकेका प्रमुख अतिथिज्यू अनि यसै सभामा सभाध्यक्ष पदमा उहाँ सभाध्यक्ष उहाँ आसनमा रहिरहनुभएका हाम्रा किरात याक्थुङ चुम्लुङ थामेन्दिङमा चुम्लुङ युकेका अध्यक्षज्यू र सम्पूर्ण यस ड्यासमा बस्नुभएका हाम्रो विशिष्ट अतिथिज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू अनि सम्पूर्ण अग्रज विभिन्न शाखाबाट पाल्नुभएका किरात याक्थुङ चुम्लुङकै शाखाबाट पाल्नुभएका ब्रान्चका प्रतिनिधित्व गरेर आउनुभएका अग्रज अध्यक्षज्यूहरू, रिप्रेजेन्टेटिभज्यूहरू अनि सम्पूर्ण अतिथिज्यूहरूमा एकमुष्टमा म कमला सेन्दाङको तर्फबाट हार्दिक सेवा र अभिवादन टक्राउन चाहन्छु। मलाई दुई शब्द बोल्न दिनुभयो शुभकामनाको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद थामेन्दिङमा चुम्लुङ युकेका कमिटी सम्पूर्ण इन्टायर टिमलाई। भन्नुपर्दाखेरि यो चाहिँ अब मेरो चाहिँ पहिलो अटेन्डेन्स हो, पहिलो उपस्थिति रह्यो थामेन्दिङमा चुम्लुङ युकेको अधिवेशन होइन। योभन्दा अगाडि म उपस्थित भएको थिइनँ, हो थियो हो सो एनिवे यो चाहिँ अलिकति डिफ्रेन्ट होला किनभने आजको यो अधिवेशन सहित अब हाम्रो हजुरहरू समक्ष मैले दुई शब्द बोल्नु पर्दाखेरि चाहिँ अहिले विधानसभामा हामीले रिभ्यू गरिसकेपछि चाहिँ अहिले धेरै चेन्जेसहरू आएको छ। अब हामी थामेन्दिङमा चुम्लुङ युकेका कमिटी एउटा महिला भएको नाताले गर्दाखेरि पनि धेरै कुरामा हाम्रा महिला हक अधिकार इक्वालिटीको कुराहरू राख्दै गर्दाखेरि त्यसै सन्दर्भमा आफ्ना के अरे पोइन्ट्सहरू अगाडि राख्दाखेरि चाहिँ एउटा सक्सेसफुली चाहिँ हामीले चाहिँ दिदीबहिनीहरूलाई एउटा प्लेटफर्म सेक्योर गर्ने चाहिँ एउटा अवसर मिलेको मैले आभास गरेको छु। त्यो कुरा अब त्यही विधानसभा मेरो पनि उपस्थिति रहेको थियो र त्यही दिन नै यो कुरा पारित भएको कुरा I think सबैलाई जानकारी नै छ। त्यसमा चाहिँ अब हजुरहरूलाई थाहा नभए तापनि या उता अब जसरी चाहिँ अब महाधिवेशनमा जानको लागि क्यान्डिडेट आफूले नाम अगाडि दिँदाखेरि त्यसमा चाहिँ अब सहमति असहमति जे भए पनि एक किसिमले चाहिँ होइन आफूले कम्पिटिसन भन्ने युज त नगरौँ, तर आफूले आफ्नो नोमिनेसन सबमिट गरिसकेपछि कतिवटा कुरामा आफूले च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ। तर आजको यस सभामा चाहिँ मैले के बुझ्दछु भने चाहिँ हरेक कुरा सर्वसम्मतमा मिलाएर लानुहुन्छ। अब को हुनुहुन्छ यहाँ आजको इलेक्सन कमिटी नै भन्नुहुन्छ कि के हो, को हुनुहुन्छ होइन, मलाई थाहा भएन त्यसको विषयमा। त्यसै पनि अब प्रक्रियाबद्ध रूपमा हजुरहरू तयारी हुनुभएको छ। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले समानता इक्वालिटीलाई चाहिँ जसरी अगाडिदेखि नै प्रमोट गरेर अगाडि बढ्दै हुनुहुन्थ्यो, किरात याक्थुङ चुम्लुङमा आफ्नो आवाज होइन उठाइराख्नु भएको थियो र यहाँ सफल हुनुभयो। आज दुईवटा पोजिसनको लागि, एउटा चाहिँ उपाध्यक्षको पोजिसनको लागि, अर्को चाहिँ सहसचिवको लागि चाहिँ निर्विरोध होइन महाधिवेशनमा आफ्नो नोमिनेसन दिनु नपरिकन डाइरेक्ट जाने जुन चाहिँ कोटा सेक्योर गर्नुभयो त्यो एकदम सक्सेसफुली, त्यो चाहिँ अब सफलता नै मान्नुपर्छ हामी महिलाको अब यसै पक्षबाट चाहिँ। अनि त्यसमा पनि अब धेरै कुराहरू आउलान्। अब यहाँ क्राइटेरियाहरूको विषयमा अलिकति विशेष डिस्टिङटिभली हाम्रो विधानमा नलेखेको हुनसक्छ, उल्लेख गर्न नलेखेको हुनसक्छ। र आज चाहिँ मलाई जहाँसम्म आशा छ र आस्था छ यहाँ रहेको कमिटीले चाहिँ एकदम इक्वल तरिकाले, फेयर तरिकाले चाहिँ आज सेलेक्सन प्रोसेसमा चाहिँ ध्यान दिएर चाहिँ यो आजको सभा सम्पन्न गर्छ होला होइन। अब योगदान दिने र क्यालकुलेसन गर्ने, कति समय बितायो, कुन के अरे संस्थासँग आबद्ध भएर काम गर्यो, कुन ब्रान्चमा काम गर्यो, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसकै क्यालकुलेसन गर्ने हो भने अब त्यहीको बेसमा, त्यसकै आधारमा चाहिँ निर्णय गर्ने हो भने त्यो कुरा आफ्नो ठाउँमा छ होइन। तर त्यस्तो तरिकाले किरात याक्थुङ चुम्लुङको अहिलेको प्रक्रियामा साह्रै पुगेको मलाई लागेको छैन। विगत दिनहरूमा जति पनि क्यान्डिडेटहरू सिनियरदेखि होल कमिटी सेलेक्सन प्रोसेस गर्दाखेरि पनि त्यो कुराहरूमा हामीले चाहिँ अब के भने त्यो कुराको आधारमा चाहिँ हामीले क्यान्डिडेट चुनेको छैन अहिलेसम्म।
कतिवटा इमोसनहरू पनि हामीले एक्सर्साइज गर्ने एउटा अवस्था आयो विगत दिनहरूमा। सो आजको यस सभाको कुरामा चाहिँ मुख्य ध्यानाकर्षण गर्नु पर्दाखेरि चाहिँ त्यस्तो खालको च्यालेन्जेसहरू आउँदैन होला। हामी दिदीबहिनीहरू अब कम्ती छौँ, धेरै छौँ, एक आपसमा सपोर्ट गरेर गर्नुपर्छ। स्ट्रङली म त्यो कुरामा विश्वास गर्छु। र मलाई के लाग्छ भने त्यतिखेरको त्यो डिस्कसन भएको दिन चाहिँ जुन यो दुईवटा पोजिसन छ नि, उपाध्यक्ष र सहसचिवको, त्यो पोस्टमा आउनका लागि चाहिँ म गर्छु भनेर आफ्नो नाम अगाडि बढाउनका निम्ति चाहिँ थामेन्दिङमा मात्रै कार्यरत हुन जरुरी छैन भन्ने कुरा पनि पारित गरेको छ त्यतिखेर। तर आज चाहिँ अब यहाँ मैले जहाँसम्म लाग्यो ब्रान्चमा पनि कति दिदीबहिनीहरू कार्यरत हुनुहुन्छ होइन, थामेन्दिङमा पनि गेस्ट हुने अपर्च्युनिटी नमिलेर होला, उहाँहरूको लागि पनि इक्वल एक्सेस इक्वल अपर्च्युनिटी हुनुपर्छ भन्ने कुरा पनि त्यतिखेर विधानसभामा डिस्कस भएको थियो। र त्यो कुरालाई पनि ध्यान त्यतिखेर अब हाम्रै अध्यक्षजी पनि हुनुहुन्थ्यो, अब हाम्रो केन्द्रीय कार्य समिति छँदै थियो त्यतिखेरको स्थिति, अनि ब्रान्चको हाम्रो अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो। त्यो कुरालाई पनि मध्यनजर राखेर साह्रो धेरै भयो म बोलेको। आजको यस अधिवेशनलाई चाहिँ समानताको नारा लगाएर अहिले यहाँसम्म आएको छौँ। त्यो समानताको नारालाई नै हामीले आज उदाहरण बनाएर यो सभाले देखाउँछ भन्ने चाहिँ म त विश्वस्त छु, म विश्वास लिएको छु। र होपफुली केही कुरा इक्जाम्पल चाहिँ अरूले पनि हेरेर होइन यस्तो हुनुपर्छ प्रक्रिया भनेको भनेर भन्न पाऊँ भोलिको दिनमा पनि। भन्दै आउँदो दिनहरूमा पनि धेरै कुराहरू गर्नुभयो हाम्रो अध्यक्षज्यूले होइन। मेरामा आफ्नै दिदी हुनुहुन्छ, उहाँले धेरै योगदानहरू दिनुभएको छ। उहाँको कार्यकाल धेरै लामो पनि भयो अलिक होइन, उहाँले धेरै नै कमिटेड भएर काम गर्छु भनेरै आउनु भएको थियो होला सायद होइन। थामेन्दिङमा चुम्लुङमा चाहिँ उहाँले धेरै कार्यक्रम राख्नु, तर कोभिडले गर्दाखेरि कतिपय कुराहरू क्यान्सल पनि भयो। उहाँले धेरै उदाहरणीय कामहरू होइन गरेर इक्जाम्पल देखाउनु भएको छ। आउँदो दिनहरूमा जो कमिटीमा आउनुहुन्छ, नियुक्ति हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै हृदयबाट नै एकदमै शुभकामना दिन चाहन्छु। जो आउनुहुन्छ अवश्य पनि हातेमालो गरेर जो महाधिवेशनमा एउटा कमिटी खडा हुन्छ एक्जिक्युटिभ कमिटीको, उहाँहरूसँग हातेमालो मिलेर एक आपसमा होइन त्यो सहयोग गरेर अगाडि बढ्ने, त्यसै पनि तपाईँले जमर्को गरेर नै अगाडि बढ्नुहुन्छ भन्ने आशा गर्दै विश्वास दिँदै आजको यस कन्भेन्सन चौथो जेनरल कन्भेन्सन चाहिँ सक्सेसफुली होस् भनेर शुभकामना दिन चाहन्छु। सबैमा सेवारो। जय किरात याक्थुङ चुम्लुङ।
शुभकामना राखिदिनु हुनको लागि केन्द्रीय सदस्य टङ्क याङदेनज्यूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चुम्लुङले गर्दाखेरि बुढो हुन नपाइने रहेछ। एउटा सानो मुक्तक जस्तो पनि लेख्दै सुनाइ पनि हाल्यो कि कसैले अल्छी लाग्यो जस्तो छ। मुक्तक भन्दाखेरि त मुक्तक पनि होइन, गजल पनि होइन, केही पनि होइन, एउटा लेख्ने लेखेको छु। भाग्यमाथि सौभाग्य खोजेर कर्मले पनि बुढो हुनै दिएन। भाग्यमाथि पनि सौभाग्य खोजेर कर्मले पनि बुढो हुनै दिएन। 7 दशक पुगेपछि पनि केही गरौँ भन्छ मनले, बुढो हुनै दिएन। ल हजुर भनिदिनु भयो, ठिकै छ। नाति पनाति भइसक्यो, उमेर प्राय भइसक्यो। नाति पनाति भइसक्यो, उमेर प्राय भइसक्यो, फेसनै छ टिकटक बनाऊ भन्छ प्रियाले पनि बुढो हुनै दिएन। हजुर।
थामेन्दिङमा चुम्लुङले उसको आफ्नै विनियम विधान अथवा नियमावली बनाएर काम अगाडि बढ्न सक्छ भनेर त्यसमा पारित थियो। अब त्यो काटेको छैन भने त्यो एज it is हुनुपर्छ। तर अब यहाँ अहिले भन्दै गर्दाखेरि त्यो इभन केन्द्रीय कार्य समितिको विधान पनि पास भएको छैन। त्यसले गर्दा अहिलेसम्मको आएको जतिमा कसैको दाबी विरोध छैन भने यसलाई सर्वसम्मतको रूपमा पारित भएको जानकारी गराउँदै हामी निर्वाचन कार्य समितिको तर्फबाट यो नामावली हामी
आज चाहिँ हाम्रो किराँत याक्थुङ मनमाया दिदी हुनुभएको छ।
अध्यक्ष मण्डललाई हस्तान्तरण गर्दै अगाडिको प्रक्रिया बढाउन अनुरोध गर्दछौँ। र यो निर्वाचनको एकदमै गाह्रो जिम्मेवारी दिनुभएको छ, हामीले आशा छ सही रूपमा सम्पन्न गर्यो होला, बोल्ने काम नगर्नु होला है। अब ल म निर्वाचन समितिको तर्फबाट।
ताली बजेको आधारमा पारित भएको भन्ने हामीले बुझेको छौँ। यहाँहरूलाई फेरि पनि धन्यवाद। मैले अघि भने म त 1-1.5 घन्टामा काम सिद्ध्याउँछु भनेको थिएँ, झन्डै भए पनि होला त्यति है। किरात याक्थुङ चुम्लुङ यो थामेन्दिङमा कार्य समितिको चौथो महाधिवेशनबाट नयाँ कार्य समितिको चयन गरेर निर्वाचन समितिले हामीलाई ह्यान्डओभर गरिसक्नु भएको छ। म लिम्बू मात्रै लेखिएको छ, म नेम्बाङै होला भन्ने र केन्द्रीय उपाध्यक्षको रूपमा सानु लिम्बू उहाँ पनि आउनु भएको छैन। र किरात याक्थुङ चुम्लुङ थामेन्दिङमा समितिको चौथो महाधिवेशनबाट निर्वाचित अध्यक्ष श्री मनमाया नेम्बाङज्यूलाई पनि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र जो
या चुम्लुङलाम किरात याक्थुङ थामेन्दिङमा चुम्लुङ कुमुगेलेन कुन विभाग के भन्नुहोस् न? थामेन्दिङमा हो। अब तपाईँको पद सचिव होइन, आफ्नो पद ओ ओ मेसेगाङ आङ्गा तागेरा निवाफु माङ्रे कुबिङ ओ मङ्हुप सिङ्गाङ चुम्लुङरेन कुगोनु पेलाम इसिक आताख्वा कसिङवा आयकफवा आगाप्तङ चोप्पेङा। ल अब तपाईँहरूको यहाँ मुनि चाहिँ यहाँ छ नि, नाम लेख्नुहोस्, पद लेख्नुहोस् अनि सिग्नेचर लेख्नुहोस् है यहाँ मुनि, सुन्नुभयो? ल अब एकैछिन है।
Thank you अध्यक्षज्यू। तपाईँहरू नवनिर्वाचित साथीहरू, तपाईँहरू त्यहीँ उभिरहनु होला, तपाईँहरूलाई एकछिन सजाए जस्तै हो। बधाई र खाना पनि एकछिनपछि मात्रै होला, तपाईँहरू त्यतिखेर उभिरहनु होला। अब नयाँ कार्य समिति यतिका धेरै युमाजी फेरि यता आउनु होला। युमाजी तपाईँ कता कार्य गर्नुहुन्छ?